कहाँ उयो यहाँ माथि त्यही गुफातिर गएर चाहिँ यता कता ऐसेलु खान यहीँ हो, उहाँ माथि त्यो गुफातिर त पुगेको छैन।
र यसको सम्भावना पनि बढी छ। जुन फेवाताल, बेगनासतालमा जुन मान्छेहरूले डुङ्गा यात्रा गरेर जुन आनन्द लिन्थे, त्यो आनन्द हाम्रो यस क्षेत्रमा पनि प्राप्त हुने भएको छ। यसले पूर्ण रूपले हाम्रो यहाँको विकास, हाम्रो यस ठाउँको विकासलाई पनि धेरै सहयोग गर्छ भन्ने हामीले पूर्ण आश लिएका छौँ।
नभए पौडेर जाने त दाइ फोटो खिच्न।
मोबाइल त्यहीँ छोडेर घन्टी बज्ने भयो एकछिनमा गाडी। मोबाइल लिएर आएँ है त।
त्यहाँ कुरा हुँदा हुँदै यो त ल्याएर कन्सेप्ट तयार गरिहाल्यो भने।
र यसले आन्तरिक पर्यटन प्रवर्धनमा अत्यन्तै ठुलो टेवा पुर्याउँछ भन्ने सोच राखेर त्यसपछि हामीले आवश्यक गृह कार्य गरियो र आवश्यक गृह कार्य गरेपछि हामीले यो आबु गाविसको हजुरको खैरेनीदेखि 1700 सम्मलाई समेटेर मेन त हामीले आर्थिक सङ्कलन गऱ्यौँ। आर्थिक सङ्कलन गरेपछि हामीले बेगनासतालबाट हजुरको दुईवटा चाहिँ बोट लिएर आएर अहिले सेवा चाहिँ दिइराखेका छौँ।
भाइले पनि राम्रो यार, बेगनासतालबाट ल्याएको भाइ यो डुङ्गा। ओ ल यता यता ल्याऊँ है।
अलि यता ल्याऊँ ल। नडग्यो केटाहरू।
गुरुजी।
क्याप्टेन, क्याप्टेन।
क्याप्टेन हो?
क्याप्टेन भन्नु पर्यो नि। जतिको आनन्द त छ नि।
एकदम।
बाँडिएर बस्नुपर्ने रहेछ, बर्बाद हो कि क्यामेरा।
एक दिन अब सबलाई।